Hello, welcome back to my channel guys. फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो। र यहाँ देख्न सक्नुहुन्छ साथीहरुले चाहिँ यो चाहिँ रहेको छ कर्मचारी आवश्यकता सम्बन्धीको भिडियो। र यो रहेको छ साथीहरु भेन्तुना बचत तथा ऋण सहकारी संस्था 82-2 भक्तपुरको चाहिँ है। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ प्रथम पटक प्रकाशित मिति 2083 साल 2 को महिना 16 गते। र यस संस्थाको लागि तफसिलका कर्मचारीहरू पदपूर्ति गर्नुपर्ने भएकाले इच्छुक महानुभावहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर खोलेको छ साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्रम सङ्ख्या 1 मा रहेको छ लेखा सहायक भनेर एकजना खोलेको छ, जसमा चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेको +2 पास वा सो सरह भनेको छ। र त्यसैगरी दोस्रोमा रहेको छ दैनिक सङ्कलक हैन एकजना, यसमा चाहिँ एसई वा सो सरह पास भनेर रहेको छ। तलब स्केल संस्थाको नियमअनुसार बनेको छ। सो यहाँ चाहिँ रहेको छ विशेष ग्राह्यता जसले चाहिँ लेखा र कम्प्युटर सम्बन्धी दक्ष भएकोलाई। र त्यसैगरी उमेरको हकबन्दी रहेको छ 16 वर्ष पुरा भएर 35 वर्ष ननागेको। र सवारी चालक अनुमति पत्र मोटरसाइकल वा स्कुटर भएकोलाई विशेष ग्राह्यता हुनेछ भनेर भनेको छ। साथीहरू यसमा सानो लेखा सहायकको लागि चाहिँ निवेदन दस्तुर चाहिँ 200 रुपियाँ छ भनेपछि दैनिक सङ्कलक निवेदन दस्तुर चाहिँ 100 रुपियाँ रहेको छ। निवेदन चाहिँ हस्तलिखित हुनुपर्नेछ। आवश्यक कागजातहरू चाहिँ नागरिकताको प्रतिलिपि, फोटो एक प्रति, बायोडाटा र शैक्षिक योग्यताका प्रमाणपत्रहरू भनेर रहेको छ। निवेदन दिने अन्तिम मिति चाहिँ 2083 साल जेठ 31 गतेसम्म रहनेछ। सम्पर्क मिति म्याद नागेको भोलिपल्ट यानि कि 2083 जेठ 31 गतेपछि चाहिँ सम्पर्क मिति रहनेछ। र लेखा सहायकको छनौट प्रक्रिया लिखित अन्तर्वार्ता र प्रयोगात्मक हुनेछ। दैनिक सङ्कलकको छनौट प्रक्रिया चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ भनेर रहेको छ। आवेदन गर्ने समय यानि कि भर्ने समय चाहिँ कार्यालय समय बिहान 7 बजेदेखि 1 बजेसम्म रहनेछ भनेर चाहिँ यो सूचना निस्केको छ साथीहरू है। र यसमा चाहिँ तपाईहरुले चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। फोन नम्बर रहेको छ 016617587 र अर्को रहेको छ 9861807421। यसमा पनि तपाईहरुले कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ साथीहरू। र यो चाहिँ रहेको छ भक्तपुरको है। र तपाईहरुलाई चाहिँ आजको यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। फेरि पनि भेटौँला अर्को भिडियोमा। Okay, bye bye.